एकान्तमा रुन बाध्य उसैले बनाउँछ जसले सारा दुनियाँको अगाडि हँसाउने नाटक गर्ने गर्दछ। आलोचनाबाट बच्ने तीनवटा उपाय छन्, हेर्नुहोस्। पहिलो उपाय हो केही नगर, दोस्रो उपाय हो केही नबन र तेस्रो उपाय हो केही नभन। यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईसँग दुईवटा कुरा हुनुपर्छ। पहिलो कुरा हो निरन्तर अभ्यास, दोस्रो कुरा हो दृढ आत्मविश्वास। जबसम्म तपाईँ जीवनमा सफल हुन सक्नुहुन्न र तपाईँले चाहे जस्तो तपाईँले जीवनमा पाउन सकिराख्नु भएको छैन भने त्यति बेलासम्म प्रयास गरिराख्नुहोस्, त्यति बेलासम्म अभ्यास गरिराख्नुहोस् जति बेलासम्म तपाईँ सफल बन्न सक्नुहुन्न र तपाईँले चाहे जस्तो तपाईँले जीवनमा पाउन सक्नुहुन्न। र दोस्रो भनेको दृढ आत्मविश्वास। तपाईँमा म सक्छु भन्ने आत्मविश्वास हुनु पर्यो। आफैले आफैलाई विश्वास गर्न सक्नु पर्यो। हेर्नुहोस्, जबसम्म तपाईँले आफैले आफैलाई विश्वास गर्न सक्नुहुन्न तबसम्म जीवनमा केही पनि हुनेवाला छैन। त्यसकारण फेरि म तपाईँलाई बताउँदैछु, सफलताको लागि दुईवटा कुराको आवश्यकता पर्दछ। पहिलो हो निरन्तर अभ्यास, दोस्रो हो दृढ आत्मविश्वास। यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोस्। एउटा सुन्दर भनाइ छ कि यदि तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईँलाई कुनै पनि कुरा याद राख्नुपर्ने छैन। तपाईँले साँचो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ, तपाईँमा इमान्दारिता छ भने तपाईँले कुनै पनि कुराको खासै ख्याल राख्नु पर्दैन। किनभने झुटा व्यक्तिहरूले चाहिँ ख्याल राख्नुपर्छ। एउटालाई एउटा कुरा भने हुन्छ, अर्कोलाई अर्को कुरा भने हुन्छ। एउटै विषयवस्तुमा फरक फरक व्यक्तिलाई, फरक फरक मानिसलाई फरक फरक कुरा गरे हुन्छ नि त। पछि उसलाई थाहा हुँदैन कि मैले कसलाई के भने, होइन? एउटै विषयमा मैले उसलाई के भने, उसलाई के भने, उनलाई के भने भन्ने हुन्छ के, कन्फ्युज हुन्छ झुटो मान्छेहरूलाई के। तर साँचो मान्छेलाई, सत्य मान्छेलाई कहिले पनि त्यो कुराको डर हुँदैन। उसले सदैव एउटै कुरा गर्छ जे साँचो हो, सदैव एउटै कुरा गर्छ जो सत्य छ। हो कि होइन भन्नुहोस् त?